विदुर दाइ आइयो होइन त?
हजुर आइयो फाइनली।
फाइनली आइयो ल।
हेलो, फाइनली आइयो।
मेरो यो फाल्टुको
फातिमा आइयो ट्याक्क।
आजको आइडल पर्सन भनेको जीवी शर्मा, किसान थापा।
आहा,
उहाँहरूको पहिलोचोटि फातिमाको भ्रमण हो। मेरो चाहिँ असङ्ख्यचोटि भइसक्यो,
ह्यान्डसम देखिनु भएको त।
म सदाबहार हेर्छ।
धेरैचोटि।
मेरो अब श्याम सर र विदुर सर, अब प्रभाकर सर, हाम्रो भानिज।
सदा भने होइन? ल अह
भानिज अब भन्दाखेरि अब सही साथीको रूपमा पहिलोचोटिको अवसर मिल्यो, यो आइयो साथीभाइसँग।
खुसी लाग्यो होइन?
रमाइलो।
तर भानिज एकदम पिरै पिरमा रुमाइलिनु भएको छ।
भानिजलाई टेन्सन छ, तर मामा भएपछि केही हुन्न। भान्जाले आँटे मामाले पुरै हेल्प गर्छ ल।
ल ल।
ज्यान देख्छ यस्तो छ, अलि हुनु पऱ्यो क्या भानिज के।
भनेपछि मनको इच्छा आज पुरा हुन्छ।
पुरा हुन्छ। जे होस् आँटे टाकेको भानिजलाई यस्तो नाराज नबनाइदिनु। त्यस बेलुका जाँदा खुसी हुनु पऱ्यो भानिज। अब त्यहाँदेखि बरु बिहान म ड्युटी अन्त्य उठेर पनि जान्छु। बाहिर म गर्मी छ।
तर एउटा कुरा नि दाइसँग हिँड्नुपछि टाइम चाहिँ गएको थाहा हुन्न है फेरि।
मिठास मिठास गफ गरिदिनुहुन्छ नि त।
ट्याक्कै यहाँ।
तर हाम्रो काकाको ज्यान अनुसारको हिम्मत हिम्मत चाहिँ मात्रै।
रहन्छ, उहाँको कर्कलो कर्कलो फर्सी त मिठाई हुन्छ नि, खानु देख्छ यत्रो हुन्छ, त्यो अब भन्नु पऱ्यो जान्छ जस्तै भानिजको त्यस्तै रहेछ सर।
आज अब बेलै भएको छैन अनि।
त्यही भएर हो यी सब यहाँ बिहान हिँड्ने मान्छे।
आएदेखि सबैभन्दा फर्स्टचोटि पहिलोचोटि आएको आज, म त छिटो आएको आज हो।
खुलेकै छैन है क्या?
जुत्ता खोल्नु पर्ने हो?
पर्दैन यो त ऊ गर यहाँबाट घिर्सेर जाने भएर हो।
पर्दैन। यिनीहरूको चाहिँ यहाँ के भाकल हुन्छ, अनि यो पुरा भइसकेपछि म आउँछु भनेर
ए।
म चाहिँ अहिले सेकेन्ड टाइम आइसकेँ हो होइन। यो चाहिँ भाकल पुरा भएपछि यसरी घुँडा टेकेर प्रवेश गर्ने।
यहाँको
यो परम्परा भन्नाले अब पुरा सोचेको कुरा, मनको कुराहरू पुरा भएपछि यसरी घुँडा टेकेर माथिदेखिबाट बाटो छ। खुल्यो होला, 8 बजिसक्यो, खुलिसक्यो होला। आज चाहिँ मान्छे धेरै नभएको अवस्था
अवस्था
होइन त?
एकदम।
लाएर
मेरो छोरो जन्मेपछि पहिले फेरि फातिमा आइयो।
एकदम
एकदम खुसियाली छ, रमणीय छ आजको दिन।
के छ त यसलाई?
एकदम एकदम राम्रो छ यो यात्रा।
झ्याप्प जाओस्। काकाको
दाइ जे होस्।
एकदम रमाइलो भएको
पिकेनु चाहियो
होइन, त्यस्तो नगरौँ होला
हाम्रो राम्रो छ, काकाको के छ त्यति हो नि अब।
जे छ काकाको पनि राम्रै छ।
राम्रै छ। तँलाई भयो मलाई भयो भने यस्तो होइन कि काका, मलाई पनि राम्रो छ भन्नुहोस् क्या।
यो चाहिँ पुरा बत्तीहरूको ऊ हो होइन, 1 युरो 85 सेन्ट ऊ गरेको रहेछ। यसरी ठक्क लगाएर पुरा बत्तीहरूदेखिबाट 60 सेन्ट। 1 2 3 4।
जोर बाल्ने होइन, बिजोरै बाल्ने।
हजुर, जोर जोर गर्ने है। फाइनल्ली ल हामी चाहिँ अब बत्ती बाल्न आएको।
बत्ती बाल्ने कार्यक्रममा हामी पुगिसक्नु लाग्यो।
अगाडि यहीँ हो कि यहीँ अगाडि बढिसक्यो। हामी चाहिँ अब आज चाहिँ मान्छे धेरै रहेनछन्।
Disse: prendete e mangiatene tutti, questo è il mio corpo, offerto in sacrificio per voi.
ल बत्ती बाल्नु।
Allo stesso modo, dopo aver cenato, prese il calice e di nuovo ti rese grazie, lo diede ai suoi discepoli e disse: prendete e bevetene tutti, questo è il calice del mio sangue, Per la nuova ed eterna alleanza, versato per voi e per tutti in remissione dei peccati.
बेदुल दाइ यता हुनुहुन्छ।
Fate questo in memoria di me.
ल बेदुल दाइ, च्याप्प पुरा होस् है। ल दाइले।
Mistero della fede. Celebrando il memoriale della morte e resurrezione del tuo Figlio, offriamo, Padre, di dare la tua presenza a compiere il servizio sacerdotale.
सक्यो तपाईँको?
Ti preghiamo umilmente per la comunione al corpo e al sangue di Cristo. Lo Spirito Santo ci riunisca in un solo corpo.
Ricordati, Padre, della tua Chiesa diffusa in tutta la terra.
भयो नि तपाईँको? हुन्छ।
Rendila perfetta nell'amore in unione con il nostro Papa Leo, il nostro Vescovo Giuseppe, i presbiteri e i diaconi.
I peccati del mondo, dona a noi la pace.
के के कस्तो छ त अब आजको स्थिति यहाँभित्र हामी यहाँबाट हेर्न पाउनेछौँ। अस्ति चाहिँ मान्छे धेरै भएर पाइएन होइन, आज चाहिँ
आज जे होस् खुला भएको हुँदाखेरि
गर्दाखेरि म भित्र छिर्ने कोसिस गर्दैछु आज चाहिँ। ल यहाँबाट प्रवेश।
फाइनल्ली बाहिर निक्ल्यो ल। भित्र चाहिँ बोलाउन नमिल्ने भएको कारण गर्दाखेरि आज चाहिँ मान्छे धेरै नहो। दाजु चलेछ नि काका,
हजुर एकदम राम्रो छ राजा, एकदम एकदम राम्रो छ,
एकदम
कस्तो लाग्यो त आजको?
एकदम रमाइलो लाग्यो आजको दिन, आजको क्षणहरू एकदम रमाइलो रहेछ।
एकदम रमाइलो भयो।
अब किन धार्मिक यात्रा हो नि यो, यो सबै साथीभाइहरूको सोचे सम्झेको पुगोस्, अब संजोग होस्, फेरि यस्तै आउन पाइयोस्, यस्तै रमाइलो होस्।
अह हो नि। अह
अब यही हो जिन्दगीमा एकदम।
मनको कुरा त माग्नु भयो नि, अब पीडा हुँदैन।
अब अब आउँदैन
ल ठिक छ।
सोचेका सबै पुरा हुन्,
पुरा हुन्, फेरि फेरि यस्तै संजोगले भेट हुन पाइयोस्, आउन पाइयोस्, यी दिनहरू भुल्न नपरोस्।
अह
अब यस्तै हो, स्मरणीय क्षण रहोस्।
फाइनली काम अब हामी चाहिँ सकेर हिँडेको हो होइन।
हामी ब्याक भइयो, यस
यहाँ चाहिँ सोचेको कुरा पुग्छ भन्ने ठुलो ऊ छ क्यारे होइन, विश्वास छ एउटा।
विश्वास
यहाँ यो
पुग्छ भन्ने होइन, पुग्छ नै होइन, पुग्छ नै यहाँ।
पुग्छ।
युरोपभरिकै आउँछ नि त यहाँ त तपाईँको यो फातिमा त पोर्चुगल घुम्नलाई आउने भनेको
आफ्ना मनका इच्छा, मनका भाव,
भावहरू
फातिमा हो।
मनका सबै कुराहरूलाई परिपूर्ण गर्दै ईश्वर
जे होस्, यो ठाउँमा आइसकेपछि सबै सहज हुने
हजुर
ईश्वर
प्रचलन रहेको हुँदाखेरि हामी पनि यहाँ उपस्थित भएका
हामी पनि उपस्थिति भयौँ होइन।
परमेश्वरका कृपाले
हुँदा कृपाले
सबै सोचेका
आँटेका कुराहरू
सोचेका आँटेका चिताका कान्छा
काकाको अब पीडा मर्का
सहज
काकाको काँड सबैभन्दा चाँडो आइदियोस्।
सबै
आइदियोस्, अनि मैनमा गहिरो चोट नपरोस् आइन्दा। अब हामीले भन्ने त के हो र, फलोस् फुलोस्, उन्नति होस्,
खाना टाइममा खाने।
टाइममा सुत्ने, गहिरो चोट नलिने, संसार यस्तै छ नरौ निर्माया भन्ने।
के भन्नु अब,
अब आज मलाई यो गाडीमा जाँदाखेरि मलाई जीवी सरको एक दुईवटा आफैले गाएका दोहोरी चाहिँ सुन्ने इच्छा छ।
फेरि मलाई आउन आउँदैन, फेरि यो अहिले आउँदैन, अलिअलि ऊ भयो भने आउँथ्यो, प्रक्रियाहरू भयो भने,
प्रक्रिया चाहिँ कस्तो चाहियो भन्नु त?
यो प्रक्रियाहरू भएन भने अलिकति
त्यो प्रक्रिया पुरा गर्दै जाउँला न, केही छैन, त्यो भइहाल्छ।
होइन। फेरि यस्तो भयो आज खाली पेट, अब फेरि त्यो नि गहिरो मनमा चोट छ भने यस्तो नि खाएर ग्यारेज मान्छे शहरमा चढिन्छ, अहिले चढिएको छैन।
होइन,
त्यो हुँदाखेरि अलिकति जे होस्, यी दिनहरू फेरि पनि आउन्,
यहाँ बन्द रहेछ आज।
अहिले टाइम भएको छैन बाबु,
यस्तै
अलि अगाडि आउनु पऱ्यो, कता लुक्नु भयो?
टाइम
बोल्ने मान्छे हराएपछि त अनि सकेन।
भएको छैन।
यस्तै दिनहरू संजोगले भेटाउन फेरि पाइयोस्।
अह
यो अवश्य पनि क्षणहरूलाई यस लङ टाइमसम्म राख्न पाइयोस्, यही हो।
ओके।
अब अरू त के छ र,
आँटेका चिताका कामहरू सबै पुरा हुँदै जाउन्।
हुन् संसार यस्तै छ नरौने र माया मलाई कस्तो छ भन्ने।
जीवी सरले दोहोरी चाहिँ गाउनुहुन्छ क्या।
देख्नुभयो, गीत त निकालिसक्नु भयो त नि।
हे घुम्दै आयो दिक्तेलको बजारमा, झ्याप्पै माया बस्यो नि नजरमा, खानी डाँडा एयरपोर्ट झरौँला, आए जहाज काठमाडौँ नआए सासु खोला सँगै तरौँला।
घुम्दा यो के अरे हात्ती या
वाच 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 ल।
हे खानी दिलमा बस्यौ नि तिमी त, बस्यौ नि तिमी त भन्ने एउटा गीत थियो।
फेरि लाइभ
ल त एउटा जाओस् त तपाईँको गीत।
यो अहिले खालि त यो जान्न। अब प्रक्रियाहरू क्रम रूपमा पुऱ्याउँदै जाँदा
प्रक्रिया पुग्छ, तपाईँको चिन्ता नमान्नु।
अब सबै कुरा पुग्छ, आज त पुग्छ कि सबै पुगिसक्यो, पुगिसक्यो त, पुगिसक्यो।
आज पुगिसक्यो होइन। अब सोच्नु भयो नि तपाईँले धेरै नै।
पुरै भयो
अहिले बत्ती बाल्दाखेरि बत्ती सँगसँगै
बत्ती बालेर छातीमा हात राखेर एउटा ओरियो के अनि नपुग्ने त कुरै हुँदैन नि। अरू भानिसलाई कस्तो छ?
एकदम रमाइलो भाखा आँटेका चिताका सब पुरा हुन्। फेरि चिताका सब पुरा भएपछि फेरि एकचोटि आउने छु।
ए भनेपछि खतरै चिज माग्नु भएको छ ल, सायद पुरा हुन्छ।
यस हुन्छ। यो आँट्न पऱ्यो त्यति आँटै पर्ने हो।
कस्तो चलिरहेछ टक्क लाएर?
रमाइलो, एकदम आनन्द छ।
ठिक छ नि होइन?
ड्राइभिङ कस्तो भइरहेछ? एकदम आरामदायक यात्रा भइरहेको छ। यो श्याम सरले स्ट्रिङ नछोड्नुहोस्, अरू एकदम आनन्द छ।
म अलि नहेर्नुहोस् भन्नु।
मोबाइल त मैले अस्ति कम्प्लेन गरिसकेँ।
ए हो र?
अन्त गाडीमा छिप्काउने एउटा ल्याउने श्याम सरलाई एयरपोर्ट किन्न लाउने। ड्राइभिङ एकदम राम्रो छ, अलिकति मोबाइल बढी युज हुने।